यहाँ नानीलाई स्वागत छ युट्युब च्यानलमा।
नमस्ते।
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ नाच्दै हुनुहुँदो रहेछ, तपाईँ राम्रो नाच्नु हुँदो रहेछ, के भन्न चाहनुहुन्छ? तपाईँलाई अहिले सिकिराख्नु भएको छ, तपाईँ आउने दिनहरूमा के गर्ने विचार छ?
अब आउने दिनहरूमा नि तपाईँहरूले साथ दिनुहुन्छ भने, हामीलाई यसरी नै मौका दिनुहुन्छ भने अब हामी पनि तपाईँहरूलाई अझ राम्रो राम्रो डान्सहरू लिएर आउनेछौँ भन्छौँ। तपाईँलाई भन्न नाम अस्मिता लामिछाने। तपाईँहरूले चाहिँ मेरो डान्स हेरिदिनु भइरहेको छ। मेरो डान्स तपाईँहरूलाई कस्तो लाग्यो? अझै धेरै धेरै हेर्नुहुन्छ भने हामीलाई धेरै सपोर्ट गरिदिनुहोस्।
धेरै धेरै सपोर्ट गरिदिनुहोस् भन्न चाहनुहुन्छ तपाईँ,
सपोर्ट गर्न डान्स क्लासको नाम चाहिँ टिडिए क्र्यू हो। यो तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ युट्युब फेसबुकहरूमा।
यति भन्न चाहनुहुन्छ तपाईँ। तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम लिप्ता वाइबा हो। म कक्षा 11 मा पढ्छु। हामी चाहिँ यसमा डान्स अहिले गरेको धेरै भएको छैन, तर हामी भर्खर भर्खर डान्स गर्दैछौँ। अनि हाम्रो डान्स तपाईँहरूलाई कस्तो लाग्यो त्यो त थाहा भएन, तर जे होस् राम्रो लाग्छ भन्ने मेरो
आशा छबाट आशा छ,
आशा छबाट फेरि भन्नु आशा छ। त्यसबाट हाम्रो यो टाखेल डान्स एकाडेमीमा युट्युबमा तपाईँहरूले सर्च गरेर हेर्नुभयो भने हाम्रो डान्सहरू थुप्रै छन्। हामीले भिडियो पनि गरेको छ, कभर गरेको छन्, कभर भिडियो पनि धेरै निकालेको छन्। अनि तपाईँहरूले त्यसमा पनि धेरैभन्दा धेरै जानकारी यसबाट नै हासिल गर्न सक्नुहुन्छ तपाईँहरूले।
हेर्न सक्नुहुन्छ।
यसै गरेर तपाईँहरू जस्तै ठुल्ठुलो मान्छेहरूलाई हामीलाई पनि यस्तै गरेर सपोर्ट गरेर हाम्रो यो टाखेल डान्स एकाडेमीलाई पनि सपोर्ट गरेर हामी जस्तो
ठुल्ठुलो भन्नाले कति ठुलो? निकै निकै ठुलो कि अलिकता ज्ञानहरू,
सरहरू।
सरहरू ठुल्ठुलो पर्दाको हुने सरहरूले हामीलाई पनि यस्तै डान्सहरूको मौका दिएर हामीलाई चान्स दियो भने हामी पछि हामीले पनि अवसर चाहन्छ।
शिक्षा अथवा चानस, त्यो अवसर लिन चाहनुहुन्छ, त्यो भन्न चाहनुहुन्छ, अवसर चाहिँ लिन चाहनुहुन्छ होइन त? धन्यवाद छ तपाईँलाई।
मेरो नाम रिना मगर, म टाखेल डान्स एकाडेमीको सदस्य, डान्स गर्छु। तपाईँहरूले यसरी नै हामीलाई सहयोग गरिदिनु होला। हाम्रो टाखेल डान्स एकाडेमी युट्युबमा छ, त्यहाँ गएर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हाम्रो अन्य भिडियो हेर्न चाहनुहुन्छ भने टाखेल डान्स एकाडेमीमा हेर्न सक्नुहुनेछ।
विशेष गरी यहाँलाई स्वागत छ युट्युब च्यानलमा। आज तपाईँहरू समक्ष मैले एउटा भिडियो राखेको छु। उहाँ सिक्ने क्रममा हुनुहुन्थ्यो र उहाँको सबै मेम्बरहरू र उहाँ विद्यार्थीहरू अघि जुन डान्स गरिसक्नु भएको छ र उहाँले नै स्थापना गर्नुभएको यो एउटा कला केन्द्र रहेको छ। उहाँले नै भन्नुहुन्छ यो कला केन्द्रको नाम के छ?
यो हाम्रो यहाँ टाखेल डान्स एकाडेमी भनेर राखेको छ होइन।
हजुर।
पहिला परिचय गरौँ। मेरो नाम नमस्ते, म उमेश तामाङ हो। म चाहिँ यो टाखेल 11 10मा बस्छु। मेरो घर चाहिँ पहाडतिर हो, तैपनि यहाँ आएँ। मलाई चाहिँ पहाड हाम्रो यता दक्षिण ललितपुर पर्छ, बुढुमचुली भन्ने ठाउँ अलि माथि, त्यहीँको हो।
पहाड कहाँनिर?
यहाँ आएर बसेको चाहिँ हामी त्यहीँ 30 वर्ष चाहिँ छुट्टै बाहिर ग्रुप थियो होइन, ग्रुप थियो। हामीले चाहिँ एउटा समूह बनाएको थियो, सप्तरङ्गी समूह भन्ने। हामीले चाहिँ त्यो समूहले के गर्थ्यो भने हाम्रो चाहिँ समूहले चाहिँ यो अपाङ्ग क्यान्सर भएको बच्चाहरूलाई सहयोग गर्ने। हामी देउसी भैली खेल्छ, यस्तो डान्स देखाउँछ, चोक चोकमा नाचेर पैसा उठाएर चाहिँ हामीले यो बच्चाहरूलाई बचाउने काम गर्थ्यो कि। अनि त्यस्तो गर्दा गर्दा अनि यो बच्चाहरूलाई, अस्वस्थ बच्चाहरूलाई, यो क्यान्सर भएको बच्चाहरूलाई बचाउने काम गर्थ्यो।
अशक्तहरूलाई बचाउने काम गर्नुहुन्छ,
अनि भएर पछि यसो सोचेर अर्को कल्चरहरू खोलौँ त भनेर कल्चर खोल्न थालेँ। कल्चर खोलेर चाहिँ अनि यस्तो नानीहरूलाई अब आफ्नो प्रतिभा त छ नि, कहाँ देखाउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ प्रोत्साहन दिएर यस्तो हजुरहरू जस्तो ठुल्ठुलो मान्छेहरू भेटघाट गरेर यस्तो फिल्मतिर सिरियलतिर लाने। हाम्रो कृष्ण भक्त सर आउनुहुन्छ, उहाँले पनि अस्ति लानुभएको थियो, कृष्ण भक्त सरले पनि लानुभएको थियो। अनि यसै गरी हाम्रो अहिले कल्चर चलिरहेको छ। तैपनि आफ्नो कला देखाउने बहिनीहरूलाई चाहिँ अहिलेसम्म कसैले लान्छु भन्ने, आउनुहोस् न भन्ने मान्छे छैन। त्यो म चाहिँ तपाईँमाथि यति आशा राखेको छ कि हजुरले चाहिँ यसो हाम्रो बहिनीहरूलाई चान्स दिन्छु कि भन्ने आशा राखेको छ होइन सर, आशा राखेको छ।
आशा राख्नु भएको छ।
हजुरहरूले यसो फिल्म लाइनतिरको हाम्रो बहिनीहरूलाई एउटा केही सहयोग गरेर कार्ड हुन्छ नि सर, त्यस्तो कार्ड बनाइदिए
कस्तो प्रकारको कार्ड?
हुन्छ नि एउटा फिल्म नृत्यको कार्ड, जात्रा
यो त नृत्यहरूको कार्ड भयो कि जस्तै हामीहरूको जस्तो कलाकारको कार्ड चाहियो कि कस्तो प्रकारको कार्ड भन्नुभयो तपाईँले?
कार्ड भन्नाले हाम्रो एउटा कलाकारको कार्ड हुन्छ, चिनिन्छ नि जहाँ गए पनि। अब हामी सरासर कमलाती गयो भने हामीलाई त छेक्छ नि त, छिर्ने त के प्रमाण छ के छ भनेर सोध्छ नि त। हामीसँग केही छैन, अब केही नभएपछि त छिर्न दिँदैन होइन सर। अनि त्यो कार्ड सर्ट देखाएपछि यसो हाम्रो टिम छिर्न पाइन्छ भन्ने एउटा आशा राखेको छ हजुरसँग होइन।
एकदमै।
यस्तै हो, अब चलिरहेछ। यस्तो हाम्रो कल्चरको हालत यस्तो छ, ऊ हाम्रो जस्तो टहरामा हो, अरू जस्तो भिआइपी स्टाइलको छैन। अब यस्तै भए पनि हाम्रो काम भइरहेछ, काम गरिरहेछ, अहिले चलिरहेछ सर, गरिरहेछ।
गरिराख्नु भएको छ। अबको आउने दिनमा तपाईँ के गर्न चाहनुहुन्छ?
अब आउने दिनमा हाम्रो भाइ बहिनीहरूलाई यस्तो आफ्नो कला भएको भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ अलि ठुलो ठुलो ठाउँमा लानु पाए, यस्तो भनौँ न नृत्यहरू उनीहरूको कलाहरू देखाउन पाए, आफूले नगए पनि बहिनीहरू माथि जाओस्, आफ्नो भाइ बहिनीहरू भनेर मेरो चाहना छ कि सर।
त्यो चाहिँ तपाईँको चाहना छ।
एउटा मेरो चाहना एउटा त्यो छ।
यो तपाईँले यो कला केन्द्र खोल्नुभएको कति भयो?
मेरो लगभग 3 वर्ष पुरो भयो होला सर।
3 वर्ष पुरा भयो। कतिजना विद्यार्थीहरू छन् अथवा तपाईँ कहाँ सिक्न आउनुहुन्छ?
हामीलाई सिक्न आउने 20 जना जति छ होला अहिले सायद।
टिचर कतिजना हुनुहुन्छ?
टिचर एकजना हुनुहुन्छ, हाम्रो अर्को भाइ एउटा टिचर हुनुहुन्छ, उहाँको नाम चाहिँ केसाङ सुग्रिम भाइ भनिन्छ हामी, उहाँले सिकाउनुहुन्छ।
तपाईँ स्वयं आफै पनि सिकाउनुहुन्छ?
म अलिअलि सिकाउँछु, अहिले म भ्याएको छैन। म चाहिँ त्यस्तो अब सिकाउँछु भनेर त्यो विभवहरू त्यस्तोहरू चाहिँ मलाई आउँदैन। म साधारण नेपालीहरू चाहिँ सिकाइदिन्छु होइन, हाम्रो नेपालीहरू पढ्नुहुन्छ नि त्योहरू अलि सिकाउँछु। अहिले त्यो मैले त्यति सिकाएको पनि छैन, अहिले भाइ मात्रै आइरहनु भएको छ।
भाइ आइराख्नु भएको छ।
हजुर,
तपाईँ जति पनि तमाम दर्शकलाई के भन्न चाहनुहुन्छ?
तमाम दर्शकलाई के भन्न चाहन्छु भने हाम्रो भाइ बहिनीको डान्स हेरिदिनु, उहाँहरूलाई यस्तो प्रोत्साहन दिनु अलिकति होइन, हुन्छ नि एउटा उहाँहरूले चाहिँ एउटा के गरिदिए भाइ बहिनीहरूले, हजुरहरूले अब युट्युबतिर सर्च गरेर सब्सक्राइब गरेर के अरे लाइक हुन्छ नि भन्ने चाहिँ आशा। कोही कोही चाहिँ अब सिक्छ सिक्छ सिक्छ, अब सिकिसक्यो के गर्नु त हामी, अब कहाँ देखाउने, अब सिकेर के काम भनिन्छ होइन। अनि
यो जवानहरूलाई, युवाहरूलाई प्रतिभा देखाउने ठाउँ छैन,
छैन, त्यही भएर हाम्रो छ कलाहरू, भाइ बहिनीहरू थुप्रै छ, उहाँहरूको त कला छ, तैपनि उहाँहरूले कसैले अब अहिलेसम्म यहाँ गर्छु यो गर्छु भन्ने कोही भेटेको छैन। अब यसै हजुरहरूले चाहिँ एउटा सहयोग गरिदिए भन्ने एउटा आश राखेको छ, हाम्रो ठुलो आश
यो चाहिँ तपाईँहरूको ठुलो आश छ। ठिक छ, तपाईँले धेरै वर्ष यसरी निरन्तर रूपमा आफ्नो कलालाई प्रदर्शन गर्दै आउनुभएको रहेछ र विशेष गरी आज धेरै एउटा स्टुडेन्ट अर्थात् सिक्ने व्यक्तिहरू पनि तपाईँले जम्मा गरिसक्नुभएछ र आफ्नो सोच चाहिँ धेरै माथिसम्म पुग्न सकोस् भन्ने एउटा चाहना रहेछ, होइन त?
छ सर। के गर्नु, आफ्नो त पढाइ लेखाइ त्यति नभएर पनि त्यति अब भनौँ न मान्छेहरूले पढाइ लेखाइ यसो हेर्छ नि सर। त्यो
अहिले त पढाइ लेखा भन्दा नि धेरै त अनुभव चाहिन्छ भन्ने कुरा सुनिरहेछ, के यो तपाईँ मान्नुहुन्न र?
मलाई चाहिँ त्यति अनुभव मात्रै भएर पनि हुँदो रहेछ सर। हामी अब भनौँ कहीँ छिर्दाखेरि पनि मान्छेले यसो हेर्छ, अब भन्छ नि पढाइ लेखाइ कति छ त यसो अब फिल्मतिर गए पनि त्यो लेखेर त्यो दिन्छ नि हामीलाई, त्यो कथाहरू दिनु हाम्रो सरलको पढ्न पनि त्यति सकेन, त्यो त गाह्रो हुन्छ।
सकिएन, गाह्रो भयो।
त्यही भएर हाम्रो भाइ बहिनी चाहिँ पढाएको छ, फेरि भाइ बहिनीहरूले चाहिँ एकदम हजुरले सहयोग गर्दै ल हाम्रो भाइ बहिनी अर्को आउनु भएको छैन होइन।
उहाँहरू चाहिँ पढ्नु साथसाथै ऊ पनि गरिराख्नु भएको छ।
बढ्नु।
आयुष घिमिरे।
के हो?
आयुष घिमिरे।
तपाईँ के गर्नुहुन्छ?
म अहिले पढ्दैछु।
तपाईँको उद्देश्य के हो?
मेरो उद्देश्य त आर्मी हो।
आर्मी बन्ने।
हजुर।
अनि तपाईँ डान्स पनि गर्दै आर्मीमै डान्स गर्ने हो कि क्या हो?
होइन, भए पनि हुन्छ नि, अब जुनसुकै ठाउँमा जाँदाखेरि नि अब डान्स भयो भने त प्रतिभा प्रस्फुटन गर्न सकिन्छ।
आफ्नो प्रतिभा त चाहियो। धेरै आर्मी पुलिस जेसुकै बने पनि आफ्नो प्रतिभा चाहिँ आर्मी पुलिसमा पनि छ नि, सबै ठाउँमा छ होइन, त्यो गर्नुपर्छ, राम्रो कुरा हो। अनि अर्को नयाँ काम के गर्ने विचार छ?
अरू नयाँ काम त्यस्तो केही सोचेको छैन, आफू पढ्ने हल्का हल्का अलिअलि भर्खर सिक्दै हुन्छ।
हल्का भने कति हल्का? अहिले जवानहरूको प्रायः जसो हल्का हल्का चाहिँ एकदमै गएको छ है। ल ठिक लाग्यो, खुसी लाग्यो, सिक्दै जानु होला, अझै अगाडि बढ्नु होला। तपाईँको उद्देश्यलाई अलिकता तपाईँ आर्मी बन्ने भए आर्मी बन्नका लागि तपाईँ बिहानै उठ्नुपर्ने हुन्छ है, यो कुरा चाहिँ याद गर्नु।
हस्।
र अर्को कुरा, आफूले एक्सर्साइज लगायत कसरतहरू अहिलेदेखि नै ह्याभिङ सेटअपहरू गरिराख्नुभयो भने पछि धेरै सजिलो हुन्छ। कतिपय व्यक्तिले चाहिँ के भन्छ भने म जहिले भिड्न जान्छु उतिखेर नै सिकौँला अनि के भएर भन्छ, तर होइन। तर अहिलेदेखि सिकियो भने पछि जब म आफै पनि लागेर छोडेको मान्छे हो, त्यसैले धेरै गाह्रो हुन्छ। पहिले सिकेको मान्छेलाई सजिलो हुँदो रहेछ है। त्यसैले आफूले विचार गरौँ है त।
हस्।
तपाईँले अहिलेसम्म जुन कला केन्द्र खोलेर कतिको फाइदा घाटा के गरिराख्नु भएको छ?
यो हाम्रो फाइदाको लागि गरे भने कहिले भाडा पनि तिर्न सक्दैन हामीले, त्यो फाइदा
भाडा कति छ यहाँनिर?
भाडा त्यही 3-5 हजार जति छ,
5000 छ। अनि विद्यार्थी अथवा सिक्ने विद्यार्थी त धेरै रहेछ नि त।
धेरै छ। हाम्रो कहिले पैसा पुरानो पुरानोहरूले त्यो पैसा दिने गर्नुभएको छैन उहाँहरूले। अब सिक्दै चाहिँ गएपछि 6 महिनासम्म पैसा तिरेपछि उहाँहरूले
कति लिनुहुन्छ तपाईँले एकजना बराबर?
एकजना बराबर 1000 रुपियाँ लिने गरेको छ हामीले।
1000 रुपियाँ लिनु भएपछि त पुग्नुपर्ने है।
के गर्नु सर, अब यहाँ त्यति भाडासाडा महँगो, अब सधैँ हुँदैन नि त, भाइ बहिनीसँग सधैँ पैसा हुँदैन, गाह्रो छ हामीलाई।
त्यो त हुन्छ, परिस्थिति बुझ्नुपर्ने हुन्छ है।
अब सबै कोठावासी पनि हो, अब कहिले अब घरमा पैसा बाबाले पठाउँदैन, अब यहाँ पढ्दै पनि छ, बहिनीहरूको समस्या त्यही छ। बहिनीहरूलाई अब आफ्नो कला पनि छ, सबै कुरा छ, रूप पनि छ, कला।
तपाईँ कति कति पढ्नुभयो? अघि भन्दै हुनुहुन्थ्यो तपाईँले, अघिको म तपाईँले बोलिराखेको कुरालाई म जोड्छु।
हजुर,
तपाईँले भन्दै हुनुहुन्थ्यो म पढ्दै पढिनँ भन्दै हुनुहुन्थ्यो, अनि तपाईँलाई केमा चाहिँ चित्त दुख्छ अथवा गुनासो लाग्छ, पछुतो लाग्छ?
हाम्रो पहिला गाउँमा स्कुल थिएन सर। अब स्कुल भन्ने कुरा अब टाढा थियो, यहाँबाट लगन खेल जति होइन, हिँड्नु पर्ने, एक दिनमा थला पर्ने,
थला पर्ने, हिँडेरै थला पर्ने।
हिलोै थला पर्ने, गाडी साडी थिएन, उकालो ओह्रालो, त्यही दुःख लाग्थ्यो पढ्नु नपाएको मलाई। अरू भन्नु
त्यो जानुभन्दा त थला पर्नुभन्दा त बरु नपढ्नु बेस भनेर तपाईँ छोड्नुभयो।
छोड्नु भएको त होइन, अब धेरै टाढो पनि पऱ्यो, गाह्रो थियो नि त पहिला पढ्नु।
ए, अहिले आएर पढेको भए केही न केही हुने थियो भन्ने तपाईँको सोच छ, विचार छ।
विचार चाहिँ पढे पनि हुन्थ्यो होइन, घरको अब घर गृहस्थी भएपछि त्यही हो नि सर, सबैलाई गाह्रै छ।
तपाईँ अहिले कला क्षेत्रमा पनि केही हात हाल्नु भएको छ भन्ने कुरा मैले बुझेको छु। तपाईँ त्यो खुचिम टेलिसिरियल खेल्दै हुनुहुन्छ भन्ने कुरा पनि सुनिरहेको छु। त्यसमा कस्तो प्रकारको अनुभव तपाईँले गर्नुभयो?
मैले ठिकै रमाइलो लाग्यो, रमाइलो अनुभव गरेको छु।
रमाइलो छ।
हजुर,
आउने दिनहरूमा तपाईँ टेलिसिरियलमा खेल्ने छ कि तपाईँको उद्देश्य के छ?
म त्यही टेलिसिरियलहरू यस्तो भिडियोतिर अलिकति अब भनौँ न कमेडी समेडी त्यही हान्छु अलिअलि, जेसुकै होस् भनेर।
त्यो चाहिँ हान्नुहुन्छ। ल ल, त्यो एकदम खुसी लाग्यो, त्यो हान्नु होला है त।
अनि स्टेज प्रोग्रामहरू हानिदिन्छु कहिले कहिले होइन, हल्का हल्का, अब धेरै त आउँदैन। अब मान्छेहरूले अब मान्छे जस्तो धेरै कल्चर सिक्या पनि, कल्चरमा सिक्या भने मैले एउटा दिमागले अनुभव गरेर मात्रै हो, यो कल्चरतिर म सिक्या पनि छैन,
तपाईँको आफ्नो भित्रपट्टिको अनुभवले तपाईँ अहिलेसम्म सिकाइराख्नु भएको छ।
अनुभवले मात्रै सिकाइ पनि राखेको छु। आफू पनि नाच्छु, अहिले पनि नाच्न मलाई गीत सुन्यो भने।
ल, धन्यवाद छ। धेरै समय तपाईँ व्यस्त समय छुट्याएर दिनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
अनि हाम्रो एउटा लास्टमा एउटा भन्न चाहन्छु, अब हाम्रो यो भाइ बहिनीहरूलाई आफ्नो कला छ, रूप छ होइन, अब रूप कला भएर पनि उहाँहरूले चाहिँ यसो आफ्नो कहीँ साथ दिने मान्छे, कहीँ अब ठुलो बडा मान्छेहरूले यसो सहयोग गर्ने छैन। हजुरहरूले यसो भनसुन गरेर भाइ बहिनीहरूलाई ठाउँमा पुर्याइदिए। मेरो एउटा बहिनी छ, उहाँ एकदम उहाँ पहिलादेखि मोडल गर्न मन लाग्ने, उहाँलाई एकदम राम्रो नाच्नुहुन्छ, रङ रूपमा उहाँको एकदम सबै कुरो राम्रो हुनुहुन्छ, उहाँ चानस दिने मान्छे छैन होइन। हजुरहरूले यसो भाइ बहिनीहरू, मेरो भाइ बहिनीहरूलाई लगिदिए। हजुरहरू त अब ठुलो ठुलो पर्दामा धेरै खेल्नु भइसक्यो फिल्महरू होइन, उहाँहरूलाई यसो हजुरहरूले सहयोग गरिदिए, उहाँहरूलाई चान्स दिए, त्यति मलाई आभारी, उहाँहरूलाई धन्यवाद दिने, उहाँ तपाईँहरूलाई धन्यवाद दिने धेरै जस्तो।
मलाई भन्दा नि मभन्दा धेरै अरू हुनुहुन्छ, अनि उहाँहरूले पनि युट्युब च्यानल हेर्नुहुन्छ है, अनि उहाँहरूले पनि तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले विशेष गरी आफ्नो प्रतिभा अझै अगाडि बढाउँदै जानुहोला। तपाईँको दर्शन जुन सबै यहाँ यति धेरै हुनुहुन्छ, अरू पनि आउन बाँकी छ, उहाँहरू सिक्दै हुनुहुन्छ र तपाईँको दर्शन अझै पुरा हुन सकेको होस्। अन्तमा म यही भन्न चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद, नमस्ते।